गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका केन्द्रीय प्रवक्ता बीपी बजगाई आज बुधबार दार्जिलिङ नगरपालिका कार्यालय परिसरबाट पक्राउ परेका छन्। विशेष गरी वर्तमान दार्जिलिङ नगरपालिका बोर्डका 17 जना निर्वाचित पार्षद पार्षदिकाहरूले वर्तमान चेयरपर्सन प्रतिभा राई छेत्रीलाई पदबाट हटाउने मनसाय जाहेर गरेपछि नै बजगाईको पक्राउ भएको जानकारी पाइएको छ। अर्कोतिर बीपी बजगाईको पक्राउपछि विमल गुरुङ खेमाका भारी सङ्ख्यामा कार्यकर्ता अनि समर्थक मानिसहरूले पक्राउको विरोध गर्दै व्यापक नाराबाजी गरेका थिए। बीपी बजगाईलाई चढाएर थानातर्फ लाँदै गरेको वाहनलाई रोकेर मानिसहरूले व्यापक नाराबाजी गर्दै पक्राउको विरुद्धमा विरोध प्रदर्शन गरे। पछि पुलिसले मानिसहरूलाई सम्झाइ बुझाइ प्रवक्ता बजगाईलाई थाना लिएर गएको छ भने यो समाचार लेखुन्जेल बीपी बजगाईलाई थानामा डिटेन गरेर राखिएको थियो। प्राप्त जानकारी अनुसार आज दार्जिलिङ नगरपालिकाका 17 जना निर्वाचित पार्षद पार्षदिकाहरूले चेयरपर्सन राईलाई पदबाट हटाउनुपर्ने विषयमा विशेष बैठक डाकिनुपर्ने माग गर्दै चेयरपर्सन प्रतिभा राई छेत्रीलाई एउटा मागपत्र टक्र्याएका थिए। उक्त मागपत्रमा विभिन्न वार्डका वार्ड पार्षद पार्षदिकाहरूको हस्ताक्षर रहेको छ। सूत्रबाट प्राप्त जानकारी अनुसार गत लोकसभा अनि विधानसभा उपचुनावमा अमरसिंह राई अनि विनय तामाङ विरुद्ध जनताले जनादेश दिएको ठहर गर्दै साथै अब उनीहरूको नगरपालिका क्षेत्र लगायत पहाडमा कुनै जनाधार नरहेको सिद्ध भएको ठहर गर्दै उनीहरूले सञ्चालन गरेको नगरपालिका बोर्डलाई पनि सत्तामा बस्ने नैतिक अधिकार नरहेको उक्त 17 जना पार्षद पार्षदिकाहरूले ठहर गरेका छन्। पहाडमा अहिले विमल गुरुङकै वर्चस्व रहेको अनि जनता पनि विमल गुरुङ खेमाकै पक्षमा रहेको चुनाव परिणामले स्पष्ट गराएको उक्त 17 जना पार्षद पार्षदिकाहरूको ठहर रहेको छ। यसले गर्दा विनय गुटको चेयरपर्सनलाई पदबाट बर्खास्त गरिनुपर्ने विषयमा चर्चा गर्नको निम्ति नै उक्त मागपत्र आज पेश गरिएको बताएको छ भने मागपत्रलाई चेयरपर्सनको कार्यालयले पनि रिसिभ गरेको छ। दार्जिलिङ नगरपालिकामा भइरहेको यसै राजनैतिक समीकरणलाई साध्न मोर्चा प्रवक्ता बीपी बजगाई आज दार्जिलिङ नगरपालिका कार्यालय पुगेका थिए भने उनलाई त्यहीँबाट पुलिसले पक्राउ गरेको बताइएको छ। स्मरण रहोस्, 32वटा सिट भएको दार्जिलिङ नगरपालिकामा हाल चेयरपर्सन लगायत 31 जना पार्षद पार्षदिकाहरू छन्। यदि उक्त 17 जना पार्षद पार्षदिकाहरूको प्रयासमा नगरपालिकामा चेयरपर्सनलाई हटाउने विषयको अविश्वासको प्रस्ताव नगरपालिकामा आएको खण्डमा वर्तमान चेयरपर्सन प्रतिभा राई छेत्रीको भोट 14 जनाको अल्पमतमा पर्नेछन्। यसो भएको खण्डमा दार्जिलिङ नगरपालिकामा विनय तामाङ खेमाको भोट बर्खास्त भएर विमल गुरुङ खेमाको भोट गठन हुने निश्चित देखिएको छ।
इसे করে ফেরার মধ্যে
म मेरो परिवारलाई मेसेज दिन चाहन्छु, एकदम नसुर्ताउनु, जे हुन्छ यो जातिको हितको लागि हो, माटोको हितको लागि हो। मेरो परिवारले शान्ति मेन्टेन गरिदिनु एकदम, र जनताले पनि शान्ति मेन्टेन गरिदिनु। तर पहाडको जनता मलाई उठायो भनेर कोही नडराउनु, सबैले आँट गरेर बस्नु। जुन एउटा स्थिति आएको छ त्यो स्थितिसँग सङ्घर्ष गर्नु, सङ्घर्षमा नै फल छ। म डराउँदिनँ, केही हुँदैन, म डराएको छुइनँ, म जनतालाई भन्दैछु। र जनता एकदम सबल भएर बस्नु, मनोबल टुट्नु नदिनु, जनताले आफ्नो एकदमै मनोबल आत्मविश्वाससँग बस्नु। मलाई लग्यो भने पनि भोलि जाति हितको लागि राम्रो काम हुन्छ, एउटा टर्निङ पोइन्ट हुन्छ।
चिन्ता नगर्नुहोस् बजगाईज्यू, हामी सबै तपाईँको साथ छ, हामी सब जनता सबैको साथ छ।
एकदम धन्यवाद।
यता कालेबुङ जिल्ला गोजमुमो विमल गुरुङ खेमा युवा संयोजक तोप्देन भुटियाले सोसियल मिडिया मार्फत एउटा भिडियो वार्ता जारी गर्दै आफूहरू कालेबुङ नगरपालिकाको बोर्ड पल्टाउने पक्षमा नरहेको बताएका छन्। नगरपालिकाको बोर्ड पल्टाउने पार्टीको तर्फबाट कुनै पहल नभएको र नगरिने पनि जनाउँदै, तर यदि नगर पार्षद पार्षदिकाहरूले जनादेशलाई ध्यानमा राख्दै यदि स्वेच्छाले अनि नैतिक कर्तव्यको बोध गर्दै अघि आउँछन् भने उनीहरूलाई पार्टीले स्वागत जनाउने भुटियाले बताएका छन्। केन्द्रीय प्रवक्ता बीपी बजगाईको पक्राउबारे बोल्दै उनले यस घटनालाई पार्टीले कानुनी रूपमा नै सामना गर्ने बताए। उनले यस घटनाबाट कसैलाई पनि उत्तेजित भएर कानुन हातमा लिने काम नगर्नुपर्ने पनि आह्वान गरेका छन्।
हाम्रो त्यस्तो कुनै अहिले घरि नै नगरपालिका विषय लिएर नगरपालिकाको सत्ता पल्टाउने या त्यहाँ बोर्ड गठन गर्ने विषय लिएर कुनै एउटा पहल भएको छैन र हामी गर्दैनौँ पनि। किन भन्दाखेरि अब हामीलाई जुन प्रकारले यसपालि जनादेश पायौँ त्यो जनादेश चाहिँ यो नगरपालिकाको निम्ति पनि होइन, जिटिएको निम्ति पनि होइन, यो एउटा छुट्टै हामीलाई एउटा छुट्टै समस्याको समाधानको निम्ति जनादेश पाएको हौँ है। र दार्जिलिङमा जुन चाहिँ घटना घट्यो त्यो दार्जिलिङमा चाहिँ अब वार्ड कमिसनरहरू स्वयं अघि आए कि उहाँहरूले पनि जनादेशलाई मान्नुभयो। उहाँहरूले त्यो जनादेशलाई स्वीकार्दै आज हामीले गरेको जुन चाहिँ एउटा छुट्टै प्रकारको एउटा शान्तिमय एउटा आन्दोलन छ, हाम्रो जुन चाहिँ स्थायी समस्याको समाधानको निम्ति जुन चाहिँ हामीले काम गर्दैछौँ त्यसप्रति उहाँहरूले सम्मान जनाउँदै स्वयं उहाँहरू अघि आएर अब हामी चाहिँ यो पार्टी अन्तर्गत या यो साथीहरूसँग बस्न सक्दैनौँ र जनताको जनादेश आइसकेको छ भनेर त्यो चिजलाई नकार्दै उहाँहरूले हामीसँग जोड्ने काम भएको हो र उहाँहरूलाई हामी एकदमै हृदय साथ स्वागत गर्छौँ है। र भोलिदेखि नै उहाँहरू हाम्रो यो मुहिममा उहाँहरू लाग्नुहुनेछ है। तर त्यस्तो प्रकारको हामी कालेबुङमा कुनै हामी हाम्रो तर्फबाट एकदमै पहल गर्ने छैनौँ, किनभने हामी त्यो सत्ता केन्द्रित पार्टी पनि होइनौँ। सत्ता केन्द्रित पार्टी भएको भए हाम्रो अध्यक्षले जिटिए छोड्ने थिएन है। र त्यस कारणले गर्दाखेरि तर उहाँहरू स्वयं आफैले कालेबुङ नगरपालिकाका नगर पार्षदहरू स्वयं आफैले त्यो जनादेशलाई बुझेर उहाँहरू पनि स्वयं सहृदयको साथमा खुसी साथमा अघि आएर हाम्रो आन्दोलनमा जुट्छन् भने त्यसलाई हामी एकदमै सहृदयको साथमा स्वागत गर्छौँ। तर हामी हाम्रो तर्फबाट चाहिँ त्यसलाई पहल गर्दैनौँ है। र आज यो दार्जिलिङको जुन चाहिँ घटना सँगसँगै हाम्रो अर्को केन्द्रीय समितिको हाम्रो राष्ट्रिय प्रवक्ता श्रीमान बीपी बजगाईलाई एरेस्ट हुने काम भयो है। र त्यसको निम्ति पनि म एक दुईवटा कुरा गर्न चाहन्छु। विशेष गरेर के छ भने अब हाम्रो बजगाईज्यू हाम्रो एउटा नेता हुनुहुन्छ र उहाँको एरेस्टमा धेरैजना युवाहरू उत्तेजित पनि हुनसक्छ र म सम्पूर्ण पहाडको युवाहरूलाई विशेष गरेर कालेबुङ दार्जिलिङ का युवाहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, कृपया तपाईँहरू धैर्य धारण गरेर बसिदिनुहोस् र उहाँ नहुनुपर्ने एरेस्ट भइहाल्यो, उहाँलाई कसरी रिहाई गर्नुपर्छ त्यसको निम्ति हामी टेक्निकल्ली लिगल्ली हामी काम गरेछौँ त काम गर्नेछौँ। तर कुनै पनि हाम्रो युवा कार्यकर्ताहरूले चाहिँ कानुन हातमा नलिदिने र समय र परिस्थितिलाई बुझेर हामीले हाम्रो मुहिम यसपालि यत्रो हामीले जनादेश पाइसकेका छौँ, यो कुरा राज्य सरकारले पनि बुझिसकेको छ, केन्द्र सरकारले पनि बुझिसकेको छ। अब हामी शान्तिको साथमा अघि बढ्नेछौँ र शान्तिको साथमा त्रिपक्षीय वार्तामा हामी जानेछौँ र त्यो चाँडै हुनेछ। त्यस कारणले गर्दाखेरि अहिले हामीले सहेर काम गर्नुपर्छ है। अहिले हामी एकदमै संयम साथमा काम गर्नुपर्छ र म फेरि पनि समस्त युवाहरूलाई अनुरोध गर्दैछु, कृपया गरी कसैले पनि कानुन हातमा नलिदिने, कसैले पनि हिंसक घटनामा सम्मिलित नभइदिने। यदि कसैले त्यस्तो खालको घटनामा सम्मिलित भएर आफैले समस्यामा हाल्छ भने चाहिँ हामी एकदमै त्यसप्रति हामी जिम्मेवारी हुने छैनौँ। र म एउटा कालेबुङ युवा संयोजकको हैसियतले समस्त युवाहरूलाई अनुरोध गर्दछु, कानुन एकदमै हातमा नलिएर संयमसँगले बसेर आफ्नो जुन चाहिँ छुट्टै पहिचानको कुरा छ, 11 जात गोष्ठीको कुरा छ, त्यसलाई हामी अघि शान्तिको साथमा लानुपर्छ भन्दै सबैजनाले केन्द्रीय समितिको आदेशलाई पालन गर्दै अनुशासनात्मक भएर, अनुशासनबद्ध भएर बसिदिने म अपिल गर्दै निवेदन गर्दछु। धन्यवाद।
गत लोकसभा अनि दार्जिलिङ विधानसभा उपचुनावमा गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमा लगायत उसका सहयोगी दल एवं खेमाहरूको भारी पराजय भएपछि अब जीटीएलाई रद्द गरेर पहाडको स्थायी समाधान संवैधानिक प्रक्रियाद्वारा गरिनुपर्ने माग गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ कार्यकारी समितिले आज कालेबुङमा व्यापक पोस्टरिङ गर्यो। पार्टीद्वारा टाँसिएको प्रिन्टेड पोस्टरिङमा जीटीएलाई असंवैधानिक बताउँदै केन्द्र अनि राज्य सरकारले यस्तो व्यवस्थालाई झट्ट रद्द गरिनुपर्ने माग गरिएको छ। पोस्टरिङ गर्न आज गोरामुमो कालेबुङ कार्यकारी समितिका नेतृत्वहरू डीके राई, लोप्साङ तामाङ, टिटी भुटिया, प्रमोद बस्नेत, प्रवीण शाक्य लगायत अन्यान्य कार्यकर्ताहरूको उपस्थिति थियो। पोस्टरिङपछि टिटी भुटिया, लोप्साङ तामाङ आदिले मिडियालाई सम्बोधन गरेर पोस्टरिङ गरिनुको उद्देश्यबारे अवगत गराए।
भर्खरै मात्र 17औं लोकसभा चुनाव सुरु भएर तुरियो पनि, सँगसँगै दार्जिलिङ कन्स्टिट्युन्सीको बाई इलेक्सन जसमा हामीहरूको क्यान्डिडेट निरज जिम्बा उठेको थियो, दुईजनाकै एकदमै राम्रो प्रकारले जित भयो। र यो जितमा चाहिँ अब यसले प्रमाण गर्छ कि जनमत कसकोमा छ भनेर, होइन? सबभन्दा मेन कुरो अब मेरो चाहिँ भन्नु यही छ, पार्टीको तर्फबाट भन्नु यही नै छ, अब जनमत पूर्ण रूपले हाम्रोमा छ, उनीहरूलाई मोटामोटी थाहा भइसकेको छ। र मेरो सिधासिधी एकदमै यो छ भन्नु, जिटिए चाहिँ रद्द गर्नुपर्छ र कुर्सी खाली गर्नुपर्छ र त्यहाँनिर प्रशासन लगाएर चलाऊ, कोही एसडिओले चलाऊ, डिएमले चलाऊ, हामीलाई केही पनि छैन भन्नु, तर त्यो चाहिँ खाली भएको हुनुपर्छ, होइन? त्यस्तै प्रकारले यहाँनिर म्युनिसिपालिटीहरू छ, छोड्नुपर्छ जग्गा, रद्द गर्नुपर्छ। अब मेरो एउटा भनाइ के छ भने, एउटा अन्तरात्माले हृदयबाट म के भन्छु भन्दादेखि यो जो गठबन्धन छ, यो गठबन्धन अझै बढेर जानुपर्छ, टुट्नु हुँदैन। गोर्खाको जुन चाहिँ चिनारीको कुरा छ यहाँनिर, यो सबभन्दा ठुलो कुरो हो। हामीहरूलाई एउटा पोलिटिकल सल्युसन चाहिएको छ, इकोनोमिक सल्युसन चाहिएको होइन। र अब एकदमै राम्रो सिक्वेन्स मिलेको छ, जस्तो हामीहरू रमी खेल्दा पनि सिक्वेन्स मिलेन भने गेमै हुँदैन। र आज सेन्ट्रलमा हेर्नुहोस्, पूर्ण बहुमतमा बीजेपी आएको छ, बङ्गालमा पनि पोजिसन राम्रो भएको छ उनीहरूको, र एउटा राम्रो मिलेको छ र गोर्खाहरूको एउटा ठुलो उपलब्धि केही न केही हुनेवाला छ।
त्यस्तै प्रकारले पहाडलाई आज यो संवैधानिक व्यवस्थाबाट असंवैधानिक व्यवस्था यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन के अरे पहाडलाई हामीलाई के अरे हाम्रो जुन जनआकाङ्क्षा थियो त्यो कुरोहरूलाई सम्पूर्ण रूपले नाश गरेर एउटा षड्यन्त्रपूर्ण रूपले गरेर यो जिटिए यहाँनिर सञ्चालन गर्यो। जो जति सञ्चालन गर्दाखेरि दिनुपर्ने जति पनि विभागीय एमओएमा मेमोरेन्डम अफ एग्रिमेन्टमा भएको कुरोहरू कुनै पनि हस्तान्तरण गरेन, जसको कारणले गर्दाखेरि जिटिएमा विराजमान भएको टिकटाकका अध्यक्षहरूले आफ्नो सङ्घर्ष गर्नु पर्यो र त्यसले गर्दाखेरि त्यो असंवैधानिक व्यवस्थालाई आज कति दुःख पाउँदो रहेछ भन्ने कुरोहरू आज यसबाट मत भइरहेछ। र हामी जो विनय तामाङज्यूलाई र अनित थापाज्यूलाई हामी यही निवेदन गर्न चाहन्छौँ कि यसपालिको 17औं लोकसभाको चुनाव अनि जुन चाहिँ उपचुनाव दार्जिलिङमा सम्पन्न भयो त्यसले के प्रमाण गरेको छ भनेर भन्दाखेरि उनीहरूसित जनादर छैन अथवा जनमत छैन भन्ने कुरो छ। र नैतिकताका आधारमा चाहिँ उहाँहरूले चाहिँ चाँडैभन्दा चाँडै चाहिँ जिटिएलाई बाट चाहिँ राजीनामा दिएर फेरि एउटा संवैधानिक व्यवस्था जो हामीले हाम्रो एसपिरेसन छ, पहाडको जनाकाङ्क्षा छ, त्यसलाई चाहिँ पूर्ण रूपमा यसलाई ल्याउनुमा चाहिँ उहाँहरूले पनि सहयोग गरोस् भन्ने हामी निवेदन गर्न चाहन्छौँ। हामीलाई पनि विश्वास छ, मोदीज्यूले भन्नुभएको छ गोर्खाहरूको सपना मेरो सपना भनेको छ र त्यो सपनामा चाहिँ उहाँले अब यो आउने अब 6 तारिकदेखिको अब लोकसभा पनि प्रारम्भ हुँदैछ, त्यसले गर्दाखेरि सायद गोर्खाहरूको एसपिरेसनलाई उहाँले त्यसमा हृदयमा लिएर मानसपटमा लिएर राखेको छ र हामीलाई विश्वास छ। उहाँले भनेको छ सबका साथ सबका विकास र विश्वास भन्ने कुरो, अब हामीलाई पनि विश्वास छ नरेन्द्र मोदीज्यूले चाहिँ पहाडको एउटा संवैधानिक व्यवस्था लिएर चाहिँ हामीलाई आफ्नो एउटा जुन झुकेको शिर छ, हाम्रो गोर्खाहरूको जुन स्वाभिमान छ र त्यो स्वाभिमानलाई चाहिँ फेरि फर्काइदिनुहुन्छ भन्ने हामीलाई पुरा विश्वास छ। धन्यवाद।
अब सरकारले पनि गोर्खाको निम्ति एउटा स्थायी व्यवसाय र व्यवस्था पर्मानेन्ट राजनीतिक सोल्युसनको जुन चाहिँ एउटा बेडा उठाउँछु भनेर उहाँहरूले एउटा हामीलाई एउटा भरोसा र एउटा वचन दिनुभएको छ र उहाँहरूको पनि एउटा जिम्मेवारी आएको छ। अब यो जिम्मेवारीलाई पालन गर्नुपर्छ भन्ने उद्देश्यले र विशेष गरिकन हामी आशा साँचेका छौँ यो विषयमा राज्य सरकार साथसाथै केन्द्र सरकारले समस्त पहाडको र समस्त गोर्खे सन्तानको र यस क्षेत्रको एउटा राजनैतिक पर्मानेन्ट सल्युसनको व्यवस्थातर्फ एउटा मार्गदर्शक गरेर तपाईहरुले दिशा अगाडि लगेर जानुहुन्छ भन्ने आशा साँचेका छौँ। र यो कार्यक्रम किन जेएनएलएफ पार्टीले गर्नुपर्ने पर्यो भन्दाखेरि म यो जनाउन चाहन्छु कि एउटा पहाडको एउटा राजनैतिक एउटा जिम्मेवारी राजनैतिक दल भएको नाताले गर्दाखेरि आज जनताको जिम्मेवारी एउटा जेएनएलएफ पार्टीमा भएको हुनाले गर्दाखेरि यो आजको पोस्टरिङको कार्यक्रम जेएनएलएफ पार्टीले आज समस्त जनमानस र एउटा भोटको उहाँहरूले एउटा मतदान दिए तापनि उहाँहरूको जनताको अगाडि हामीले एउटा भरोसा जताउनु पर्ने एउटा हाम्रो एउटा जिम्मेवारी भएको कारणले गर्दा र जेएनएलएफ पार्टीको साथसाथमा एउटा जिम्मेवारी भएको कारणले गर्दा हामी एउटा पर्मानेन्ट राजनैतिक पोलिटिकल सल्युसन हामी चाहन्छौँ र मेन उद्देश्य आज यही नै हो। र।
कालेबुङमा आधार कार्ड बनाउने अनि संशोधन गर्ने मानिसहरूले अत्यधिक शुल्क तिर्नु परिरहेको गुनासोलाई भारतको मार्क्सवादी कम्युनिस्ट पार्टी सीपीआईएमले अघि ल्याएको छ। कालेबुङ सीपीआईएम नेता रवि प्रधानले बुधबार एउटा प्रेस वक्तव्य दिँदै कालेबुङमा ग्रामीण ब्याङ्कबाट आधार कार्ड बनाउँदा अथवा संशोधन गर्दा मानिसहरूलाई 150 रुपियाँको शुल्क लिइरहेको, एउटा नेक्स्ट रुट पान कार्ड सेन्टरमा बिना रसिद शुल्क बुझाउनु परिरहेको जस्ता समस्याहरूलाई अघि राखेका छन्। सीपीएम नेता प्रधानले यस प्रकारको जनता सताउने कार्य चाँडो बन्द हुनुपर्ने ठहर गर्दै ग्रामीण ब्याङ्कले यसबारे स्पष्टीकरण दिनुपर्ने माग गरेका छन्।
विशेषमा आज सीपीएम पार्टीको पक्षबाट के भन्न चाहन्छु भने अहिले घरि हाम्रो कालिम्पोङमा जुन प्रकारको आधार कार्डहरू खिच्ने काम भइरहेछ र आधार कार्डहरू पोस्ट अफिसमा हेऱ्यो, पोस्ट अफिसमा अहिले घरि कारणवश के कारणले हो बन्द भइरहेछ र त्यसरी नै ग्रामीण ब्याङ्कमा खिच्दै गरेको ग्रामीण ब्याङ्कमा पनि अहिले बन्द गरिरहेछ भन्ने कुरा सुनिरहेछौँ। र विशेष हामी हाम्रो पार्टीको पक्षबाट के भन्न चाहन्छौँ भने जुन अहिले आधार कार्डमा जुन हिसाबको पैसा लिइरहेको छ र सायद त्यत्रो त्यत्रो पैसा त लिनु पाउने थिएन होला भन्ने र विशेष त्यसरी पैसा लिएर हाम्रा कालिम्पोङका टाढा टाढा बसेका र कालिम्पोङ वरिपरिका गरिब जनताहरूलाई जुन एउटा मार्का पर्दैछ, जुन एउटा त्यत्रो चार्जेसले साह्रो परिरहेछ जनतालाई। र अहिले घरि सुप्रिम कोर्टमा सिनियर एडभोकेट श्याम देवानले एउटा पिटिसन दायर गर्नुभएको थियो सुप्रिम कोर्टको जस्टिस केएस पुट्टस्वामीको बेन्चमा र आधार कार्डमा जुन प्रकारले चार्जेस लिँदैछ र त्यो चार्जेसहरू अहिले लिनु नपाउने र लिनु हुँदैन भन्ने जुन एउटा दायर गर्नुभएको थियो, त्यसमा UIDAI जसलाई हामीले Unique Identification Authority of India पनि भनेर बुझ्छौँ, त्यसका सिइओले अजय भूषण पाण्डे IAS उहाँले भन्नुभएको छ अल ओभर इन्डियामा सारा भारतवर्षमा तपाईँको 6,83,000वटा आधार कार्डको जुन सेन्टर छ, फोटो खिच्ने सेन्टर 6,83,000वटा छ र त्यसमध्ये 49,000वटा सेन्टर सर्टिफाइड प्राइभेट अपरेटर्सले चलाइरहेको थियो र त्यो चिजलाई र प्राइभेट अपरेटर्सले जुन चलाउँदै थियो त्यो अपरेटर्सले धाँधली गरे बापत उहाँहरूको जुन बायोडाटा भुल भुल हालेको बापत अहिले जुन जनताले एकदमै साह्रो परिरहेछ जनतालाई, आधार कार्ड कहीँनिर लिङ्क गराउनु पर्यो भने मिल्दैन, आधार कार्डको भुलै भुल देखाइरहेको छ, त्यसमध्ये यो 49,000वटालाई उसले ब्ल्याक लिस्टेड गरिसकेको छ। र अहिले घरि कालिम्पोङमा पनि तपाईँले हेर्नुभयो भने एउटा तपाईँको कालिम्पोङमा अहिले एउटा तपाईँको छ ग्रामीण ब्याङ्कमा र अर्को छ तपाईँको पोस्ट अफिसमा। पोस्ट अफिसमा धेरै भयो बन्द गरेर आएका छन् उहाँहरूको के कारणवश र ग्रामीण ब्याङ्कमा पनि अहिले हालखालै तपाईँको बन्द गरिरहेको छ। तर हामी हाम्रो पार्टीको पक्षबाट के भन्न चाहन्छु भने ग्रामीण ब्याङ्कले जुन जनतालाई पैसा लिँदैछ त्यो पैसा 150 गरेर उठाएको छ र त्यो पैसा ग्रामीण ब्याङ्कले नगरेर ग्रामीण ब्याङ्कमा त्यो पैसा नलिएर उहाँहरूले यो next route PAN card centre भन्नेमा जनतालाई पठाइरहेछ। यो next route PAN card centre भन्ने ठाउँमा जनतालाई पठाइरहेको छ र त्यहाँनिर गएर लिस्ट हेर्नुभयो भने उनीहरूले के को तपाईँको करेक्सन हो कि तपाईँको नयाँ इनरोलमेन्ट हो कि त्यो हिसाबले उनीहरूले त्यहाँ 150 रुपियाँ लिन्छ, तर तपाईँलाई 150 रुपियाँको चालन दिँदैन, यस्तो खालको तपाईँलाई दिन्छ, डेट र टाइम दिएर तपाईँलाई यो खालको एउटा कागज दिन्छ, तर यसमा तपाईँले तिरेको पैसा चाहिँ कोट गरेको हुँदैन। र त्यसैले अस्ति हामी आफै खुद गएर हेर्दाखेरि मैले यो किन 150 लिएको भन्दा एकदम आत्तिनु भयो उहाँहरू, र आत्तिएर यसको त मलाई रसिद दिनुहोस् न एउटा भन्दाखेरि रसिद दिनु मान्नु भएन उहाँहरूले रसिद दिनु मान्नु भएन। र यो तपाईँको कुरा हो, यो हामीले जुन बनाएको छौँ, यो हामीले बनाएको छ तपाईँको 7 तारिक 5 महिनामा, 7 तारिक 5 महिनामा बनाएको, तर अहिलेसम्म पनि यत्रो तिरे बापत हामी लाइनमा उभिनु सकेका छैनौँ। यति साह्रो भिड छ, बिचरा टाढो टाढोबाट आएकोले अहिलेसम्म समय पाउनु सकेको छैन। उहाँहरूको यो पैसा त तिर्यो तिर्यो, आएको गएको खाएको गर्दा त झन्डै एउटा प्यान कार्ड बनाउनु त तपाईँको त 500 देखि 600 रुपियाँ लाग्ला जस्तो भइसक्यो। र यो एउटा म चाहिँ के भन्न चाहन्छु हाम्रो पार्टीको पक्षबाट भने, ग्रामीण ब्याङ्कले यो किन चार्ज लिँदैछ त यसको चाहिँ तपाईँहरूले हामीलाई एउटा खुलासा गर्नुपर्छ। तपाईँहरूले यो चार्ज के को लागि लिनुहुँदैछ, नत्र भने यहाँनिर जुन चाहिँ charges for Aadhaar card services भन्नुभएको छ यो चाहिँ गभर्मेन्टको हो है, यो हामीले बनाएको होइन, यो गभर्मेन्टको हो। र यहाँनिर लेखेको छ न्यू एनरोलमेन्ट फ्री भनेर लेखेको छ। अनि अर्को म्यान्डेटोरी जुन बायोमेट्रिक्स भनेको छ अपडेट चिल्ड्रेनको या कसैको पनि, यो पनि तपाईँले फ्री गर्नुपर्छ भनेर भनेको छ। तर उनीहरूले जुन 150 लिँदैछ त्यो 150 लिएको चाहिँ हामी घोर विरोध गर्छौँ र प्रशासनलाई भन्छौँ यसमा चाँडोभन्दा चाँडो यिनीहरूलाई कारवाही गर्नुपर्छ, सोधपुछ गर्नुपर्छ, नत्र भने जनता यसरी नै ठगिरहन्छ र ठगिने काम भइ नै रहन्छ जनतालाई। र हामी हाम्रो पार्टीको पक्षबाट त्यही भन्छौँ, जनता पनि सचेत हुनु पर्यो। र जुन यो चार्जेस फ्री भनेर आधार कार्डमा लेखिएको छ, आधार कार्डको जुन चार्जेस फ्री छ, यो चार्जेसमा किन 150 लिँदैछ, यो ग्रामीण ब्याङ्कले खुलासा गर्नुपर्छ र यो जनतालाई बताउनुपर्छ।
भोलि हुने प्रधानमन्त्री नरेन्द्र मोदी अनि उनको मन्त्रीमण्डलको शपथ ग्रहण समारोहमा गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमालाई पनि निमन्त्रणा आएपछि आज पार्टी कार्यकारी अध्यक्ष डाक्टर लोप्साङ लामा अनि उपाध्यक्ष आरपी वाइबा दिल्ली प्रस्थान गरेका छन्। दिल्ली जान अघि कार्यकारी अध्यक्ष डाक्टर लामाले टेलिफोनमा जानकारी दिएअनुसार उक्त शपथ ग्रहण समारोहमा विमल गुरुङ नेतृत्वाधीन मोर्चालाई आधिकारिक निमन्त्रणा आएको थियो। सोही निमन्त्रणालाई स्वीकार्दै आफूहरू दलको तर्फबाट उक्त शपथ ग्रहण समारोहमा भाग लिन गइरहेको उनले जानकारी दिए। डाक्टर लामाले थप बताए अनुसार गोर्खा जनमुक्ति मोर्चा पनि एनडिएको एउटा घटक दल हो। घटक दल भएकै कारण यसरी निमन्त्रणा आएको थियो भने अब आगामी दिनमा पनि केन्द्र सरकारसित काँधमा काँध मिलाएर कार्य गरिने अनि गोर्खाहरूको जातीय उन्मुक्तिको अभियानलाई सिद्ध गरिने उनले बताएका छन्। लोकसभा अनि दार्जिलिङ विधानसभा चुनावमा पराजित बने तापनि आफूहरूलाई जनताले 1,02,000 भोट दिएको विषयलाई मोर्चा महासचिव तथा जीटीए चेयरम्यान अनित थापाले ठूलो उपलब्धिको रूपमा लिएका छन्। बुधबार कालेबुङ आएका अनित थापाले यहाँको दलीय कार्यालयमा पत्रकारहरूलाई सम्बोधन गर्दै 2017मा आफूहरूले शून्यबाट थालेको थियो भनेदेखिको अहिले 1,02,000 भोट प्राप्त गर्नु ठूलो उपलब्धि रहेको ठोकुवा गरे।
लोकसभा र पराजय, विधानसभा पराजयलाई म कस्तो प्रकारले हेर्छु भने भाइ, यो दार्जिलिङलाई साम्य बनाउन निक्लिँदाखेरि हामी जिरोमा थियौँ। अहिले मेरोमा 1,02,000 हामीसँग मान्छे छ। र यो चाहिँ हाम्रो लागि ठुलो एउटा शान्ति प्रक्रियामा जुन 1,02,000 मान्छेले समर्थन गराएको छ, त्यो एउटा ठुलो मेरो लागि उपलब्धि हो। अनि अर्को कुरा के हो भने यो 1,02,000ले पनि गोर्खाको आइडेन्टिटीलाई हालेको भोट हो। जुन ममता ब्यानर्जीले गोर्खाको आइडेन्टिटी भन्ने कुरा थियो, गोर्खाको आइडेन्टिटीलाई हालेको भोट हो। र अरू भोटहरूलाई म यति बेला रेस्पेक्ट गर्छु, त्यो चाहिँ गोर्खाल्यान्डको भोट हो भाइ, कुनै विमलपन्थीको भोट पनि होइन, यो बीजेपीको भोट पनि होइन, बीजेपीको झन्डामा पाहाडमै छैन भाइ, जीएनएलएफको भोट पनि होइन, यो गोर्खाल्यान्डको भोट हो। अनि मैले पहिलादेखि भन्दैछु गोर्खाल्यान्ड मेरो आइडियोलोजी हो। म कुनै स्पिचमा पनि भने हेर्नुहोस्, मैले त्यति बेला पनि यो माग्ने तरिका बम बारुदको विरोध गरेको, मैले गोर्खाल्यान्डको कहिले विरोध गरेको छैन। गोर्खाल्यान्ड मेरो कोर आइडियोलोजी मैले भनिरहेको छु। यो हो।
तर यसले हामीलाई काहीँ पनि इफेक्ट हुँदैन। हेर्नुहोस्, 0बाट 1 लाख आइपुग्यो हामी 1.5-2 वर्षभित्रमा। अब अझै अगाडि दिन अझै बढ्दै जान्छौँ हामी। यसले हामीलाई काहीँ इफेक्ट हुने पनि छैन, यसले ड्यामेज हुने पनि छैन। हामी विन विनमै छौँ अहिले पनि।
अर्कोतिर बीजेपीले प्राप्त गरेको भोट गोर्खाल्यान्डको निम्ति पाएको भोट हो भन्दै अब बीजेपीले त्यो भोटलाई सम्मान गर्दै बीचको चौतारी होइन तर सिधै गोर्खाल्यान्ड नै दिनुपर्छ भनी उनले माग गरे।
र अब चाहिँ यो यत्रो मान्छेले सेक्रिफाइस गरेर भोट दिएछ, कसैले पनि यो भोटलाई चाहिँ पर्मानेन्ट सेटलमेन्ट भनेर कुनै पनि चौतारा कुरा गर्छ भने चाहिँ त्यसको लागि चाहिँ पहिला विरोध गर्ने मान्छे म हुन्छु। यो भोट चाहिँ गोर्खाल्यान्डमा कन्भर्ट भएको हुनुपर्छ। अब यो भोट भनेको गोर्खाल्यान्डको भोट हो। अब बीजेपीले यो पालि चाहिँ नझुकै गोर्खाल्यान्ड दिएको हुनुपर्छ भाइ। अब बीजेपीको धर्म हो, 10 वर्ष भइसक्यो, अब 5 वर्ष आयो फेरि दिइसक्यो। अब बीजेपीले यो पालि चाहिँ गोर्खाल्यान्ड बाहेक केही पनि दिनु हुँदैन हामीलाई भाइ। त्यसलाई बिचको लिडरहरूले फेरि चौतारा फेरि इन्टेरिम एरेन्जमेन्ट अब चाहिँ हुँदैन भाइ।
दार्जिलिङ नगरपालिकामा अविश्वास प्रस्ताव ल्याउने प्रयास भइरहेको विषयमा थापाले 7-8 जना पार्षद पार्षदिकाहरू नेगेटिभ भएका हुन सक्छन्, तर नगरपालिका बोर्ड नै पल्टाउने उनीहरूको दिवा सपना हो जो कदापि पूरा हुने छैन भनी चेयरम्यान थापाले ठोकुवा गरेका छन्।
18-14 भएको छ, त्यहाँ फल्स सिग्नेचर कुराहरू छ, हामीले भेरिफाई गऱ्यौँ। म भन्दिनँ 7जना 8जना नेगेटिभ हामीले पायौँ। त्यो दार्जिलिङको भोट पल्टिनु भनेको तिनीहरूको त्यो दिवा सपना मात्रै हो, हेर्नुहोस्, त्यो कहिले पनि नहुने कुरा हो,
यो होइन भन्नु।
त्यो कदापि होइन। त्यो कतिवटा चिज उनीहरूले फल्स सिग्नेचर गरेर कतिवटा कमिसनरहरूलाई धम्काउने डराउने त्यो प्रक्रियाले तिनीहरूले गरेको हो। अनि त्यो प्रक्रिया तपाईँहरूलाई छिटो चाँडै तपाईँहरूको सामनेमा आउँछ।
यसपालिको जनादेशलाई ध्यानमा राख्दै जीटीएबाट राजीनामा दिनुपर्ने माग उठिरहेको विषयमा बोल्दै अनित थापाले भर्खरै भएको चुनाव जीटीएको चुनाव नभएर लोकसभा र विधानसभाको चुनाव भएको अनि जीटीएमा आफूलाई बङ्गाल सरकारले राखेको हुनाले उक्त चौकीबाट आफूलाई बङ्गाल सरकारले मात्र हटाउन सक्छ भनी बताए।
अब यो जीटीएलाई कसरी जीटीए म्यान्डेट भएको पार्टीले चलाउँछ? जीटीएको त इलेक्सनै भएको छैन भाइ। जब इलेक्सन हुन्छ जीटीएको तबबाट म्यान्डेट भएको पार्टीले चलाउँछ। जस्तै अब निरज जिम्बाले अस्ति एमएलए जित्यो, जित्यो एमएलए भएर माथि क्यालकाटामा जान्छ। जीटीए इलेक्सन भएपछि एउटा म्यान्डेटको कुरा आउँछ नि। अहिले जीटीएको इलेक्सनै भएको छैन। र उनीहरूलाई के सोध्नु छ भने जीटीएको विषयमा सोध्नु, म आफै जीटीएमा बसेको होइन, मलाई गभर्मेन्ट अफ वेस्ट बेङ्गल जीटीएमा रहेको, त्यहाँ सोद्धा हुन्छ यो जीटीएको नियम के छ, कानुन के छ। उनीहरूले यो विषयमा चाहिँ तिमीहरूले पनि उनीहरूले पनि त्यहाँ विषय हुन्छ। जीटीएमा गभर्मेन्ट अफ वेस्ट बेङ्गलले राखेको र मलाई गभर्मेन्ट अफ वेस्ट बेङ्गलले निकाल्नु सक्छ। त्यो।
कालेबुङको एक अग्रणी सामाजिक सङ्गठन मनी ट्रस्टले आज बुधबार आफ्नो 5औं स्थापना दिवस कालेबुङको रामकृष्ण रङ्गमञ्चमा भव्य एवं रङ्गारङ्ग कार्यक्रमका साथ पालन गर्यो। ट्रस्टका ट्रस्टी लगायत सरकारी अतिथिहरू अनि विभिन्न ठाउँबाट आमन्त्रित गण्यमान्य व्यक्तित्वहरूको उपस्थितिमा पालन गरेको स्थापना दिवस समारोहमा ट्रस्टले बितेको 5 वर्षमा गरेका कार्य उपलब्धिहरूलाई प्रस्तुत गरिएको थियो। यसका साथै ट्रस्टले विभिन्न व्यक्तित्वहरूलाई अभिनन्दन पनि जनाएको थियो भने कार्यक्रमलाई मनोरञ्जन प्रदान गर्न गीत नृत्यहरू पनि प्रस्तुत गरिएका थिए। कार्यक्रमबारे ट्रस्टका डाइरेक्टर सुभाषमणि सिंहले विस्तारित जानकारी दिएका छन्।
ट्रस्टले, मनी ट्रस्टले 5 वर्ष पुरा गरेको छ यसको कार्यकाल र आज 29 मई ट्रस्टले पाँचौँ स्थापना दिवस भव्य रूपले पालन गरेको छ। अनि विशेष ट्रस्टले 5 वर्षमा जति पनि कार्यहरू, विशेष हाम्रो ट्रस्टको मुख्य अब वर्किङ फिल्ड भनौँ, त्यो चाहिँ हेल्थ नै रहेको थियो पहिलादेखि नै। तर यसरी काम गर्दै जाँदाखेरि केवल हामीले स्वास्थ्यलाई मात्रै हामीले ध्यानमा राखेर बसिरहन सकेनौँ। हामीले मानिसहरूको एउटा लाइभलीहुड, जीविका धान्नको लागि के गर्नुपर्ने, किनभने धेरै समस्या छ यहाँनिर। र विगत 5 वर्षमा जे जति ट्रस्टले काम गर्दै आइरहेछ, त्यसमा विशेष गरिकन म West Bengal Khadi Village Industry Board, Government of West बेङ्गललाई म धन्यवाद दिन चाहन्छु कि उहाँहरूको सहयोग व्यापक हामीले जुन चाहिँ कालिम्पोङ आर्ट्स एन्ड क्राफ्टको जुन चाहिँ गरिमा, जुन चाहिँ एउटा 200 साल पुरानो इतिहास छ, त्यसलाई ट्रस्टले रिभाइभ गर्न हामी सक्षम भयौँ। अनि सँगसँगै ट्रस्टले अब आउँदो दिन स्वास्थ्य विभाग पश्चिम बङ्गाल सरकारसँग पनि हामीले जुन चाहिँ ट्रस्टले धेरै वर्ष वर्ष अघिदेखि जुन चाहिँ डायलिसिस सेन्टरको कुरा गरिरहेको छ, प्याथोलोजी सेन्टर जुन चाहिँ एनएबिएल एक्रिडेट, किनभने हाम्रो यहाँनिर जुन चाहिँ ल्याबहरू छ, गभर्मेन्टको जुन चाहिँ एउटा संस्था छ एनएबिएल, त्यसमा पञ्जीकृत नभएको कारणले गर्दा बिमारीहरूले एउटा रोगको जाँच गर्नुको लागि उहाँहरूले 3टा 4टा एउटै माने कुनै ब्लड प्यारामिटर्सलाई 4 खेप 5 खेपसम्म टेस्ट गर्नुपर्छ। एक त हाम्रो आर्थिक स्थिति कमजोर छ, त्यही माथि पनि यसरी अब जस्तो यहाँ कालिम्पोङमा एउटा जुन चाहिँ टेस्ट गरिन्छ त्यो फेरि सिलगढीमा जाँदा त्यसको रिपोर्ट मान्यता हुँदैन, त्यसको फेरि सिलगढीमा गर्नुपर्ने, कलकत्ता जाँदा अर्कै, भेलोर जाँदा अर्कै। र NABL accredited lab pathology lab हामीले यहीँनिर गऱ्यौँ भनेदेखि चाहिँ के हुन्छ भने एउटा त हामी एकदमै जो बिपिएल परिवारहरू छ उहाँलाई निःशुल्कमा नै हामीले यसको सेवा दिनेछौँ। जो बिपिएल परिवार छैन, जो एपिएल क्याटेगोरीमा छ, उहाँहरूलाई एकदमै लगभग जुन चाहिँ कस्ट छ प्याथोलोजी सर्भिसमा त्यसको लगभग 30-40% को कस्टमा लगभग 50-60% कम्तीमा हामी यहाँ दिनेछौँ। अनि त्यो सर्टिफिकेट जुन चाहिँ छ त्यो अल ओभर इन्डिया कुनै पनि देशको कुनै पनि हस्पिटलमा जाँदा त्यो भ्यालिड हुनेछ। त्यसरी हामीले बिमारीहरूको परिवारहरूको अलिकति भए पनि एउटा पैसालाई अलिक साँच्ने हामीले एउटा यो काम गर्नेवाला छौँ। र डायलिसिस सेन्टर पनि जुन चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले जो Department of Health and Family वेलफेयर्सले कालिम्पोङ district हस्पिटलमा सेटअप गर्ने मोटामोटी तय भएको छ। यसमा हिजो अस्ति मात्रै मेरो जुन चाहिँ Additional Chief Secretary Health Department of Health and Family Affairs जो श्री राजीव सिन्हा आइएएस जो हुनुहुन्छ, उहाँसँग हाम्रो एउटा दुई तिनचोटि मिटिङ भइसकेको छ र यो यसमा पनि ट्रस्टले जुन चाहिँ एउटा उहाँहरूको जुन चाहिँ टेन्डर प्रक्रिया छ यसमा हामी भाग लिनेछौँ। अनि आउँदो दिन अब यो ट्रस्टले अलरेडी गभर्मेन्ट अफ वेस्ट बेङ्गलसँग एउटा जुन चाहिँ यो कालिम्पोङ सेरिकल्चर एउटा यो कुकुन प्रड्युसिङ जोन भनेर चिन्हित गरेको छ। यहाँनिर स्टेट गभर्मेन्ट अनि सेन्ट्रल गभर्मेन्टको दुइटै सरकारहरूको यहाँनिर रिसर्च स्टेसन छ, तर त्यो कुकुनबाट जुन चाहिँ फाइदा चाहिँ हाम्रो मानिसहरूले उठाउन सकिरहेको छैन र त्यो चाहिँ अहिले जति पनि बाहिर गएर चाहिँ त्यहाँनिर त्यसको जति पनि फाइदाहरू बाहिरको मानिसहरूले पाइरहेछ। र ट्रस्टले यो वर्षदेखि नै यो आउँदो एक महिनाभित्रमा नै हामीले already West Bengal Khadi and Village Industry बोर्डसँग एउटा हाम्रो एमओयु भइसकेको छ र पुदुङस्थितमा हामीले गभर्मेन्टलाई ल्यान्ड पनि दिइसकेको छौँ र त्यहाँनिर एउटा सिल्क रिलिङ युनिट सेटअप हुँदैछ। त्यसमा चाहिँ के हुन्छ भनेदेखि लिएर त्यहाँनिर रिलिङ, विभिङ, डाइङ त्यसमा सबै एउटा नयाँ तरिकाको एउटा मानिसहरूलाई एउटा के भने इम्प्लोइमेन्ट दिने एउटा अपर्च्युनिटी क्रिएट हुनेछ। अनि जति पनि 2000 जनालाई जो अहिले ट्रस्टले विगत 2 वर्षदेखि ह्यान्डलुम ट्रेनिङ दिइरहेको छ र त्यहाँ दिदीबहिनीहरू जो अलिक सक्षम दक्ष छन् उहाँहरूलाई फेरि हामीले सिल्कमा विभिङको एउटा उहाँहरूलाई अपग्रेडेसन गरेर उहाँहरूको जुन चाहिँ एउटा कटन र वुलमा जुन चाहिँ विभिङ गर्ने जुन चाहिँ अहिले उहाँहरूको एउटा प्रथामा उहाँ चलिरहनु भएको छ र सेल गर्दा अवश्य नै उहाँहरूको पनि इन्कम जेनेरेट हुनेछ। र यो वर्ष ट्रस्टले सिस्नुबाट पनि हामीले फाइबर्सहरू निकाल्ने अनि सँगसँगै यो स्मल टी गार्डन के अरे यो ग्रोवर्सहरूलाई पनि, टी ग्रोवर्सहरूलाई सँगसँगै लार्ज कार्डमम यसमा पनि हाम्रो प्रोजेक्ट गभर्मेन्टसँग एउटा चलिरहेछ। र विशेष चाहिँ यो वर्ष ट्रस्टले एउटा आजको दिनसम्म हामीले कसरी एउटा लाइभलीहुड जीविका धान्नको लागि कसरी अर्थ माने आर्थिक विकास हुने त्यो तर्फ हामीले काम गरि नै रहेको छौँ, कसरी मान्छेलाई इन्कम जेनेरेसन गराउने। तर अहिले ट्रस्टले एउटा नयाँ पहल सुरु गरेको छ, त्यसमा चाहिँ के हो भने इन्कमलाई कसरी साँच्ने, हामी कसरी सेभ गर्ने, त्यो चाहिँ हाम्रो पसल यो ट्रस्टले आउँदो 3 महिनाभित्रमा त्यो हामी लन्च गर्नेवाला छौँ। र त्यो विशेष यसमा चाहिँ के छ भनेदेखि लिएर हामीले जति पनि यो घरेलु जिनिसहरू छ जस्तो ग्रोसरिज भयो होइन, यो फुड एफएमसिजिजहरू भयो, यसको हामीले यहाँनिर गाउँको लेभलमा नै विशेष एसएचजी क्लस्टर्सहरूलाई लिएर हामीले एउटा यसको रिटेल आउटलेट हामी गाउँ गाउँमा खोल्दैछौँ। र यसमा किनभने सरकारले अहिले एसएचजिजहरू धेरै बनाएको छ, तर बनाएको बावजुद उहाँलाई फन्डिङ सपोर्टको बावजुद पनि त्यो पैसा राम्रोसँगले मोबिलाइज हुन सकेको छैन। र दिदीबहिनीहरूले के गरिरहेको छ भने त्यो पैसाहरू उहाँहरूले अब नानीको फिस तिर्ने, दसैँ मनाउने काम भइरहेछ र त्यो फेरि उहाँहरू ऋणमा नै छ। र यो हाम्रो पसलले चाहिँ उहाँलाई के गर्छ भने एउटा अपर्च्युनिटी दिन्छ, त्यो सरकारले दिएको जुन चाहिँ पैसाले उहाँले लगानी गरेर त्यसलाई रोल गरेर त्यहाँबाट प्रफिट गरेर उहाँहरूको जुन चाहिँ अरू लाइभलीहुडमा खर्च हुने, जस्तो मैले अघि तपाईँलाई भने होइन, उहाँ जीविका धान्नको लागि त्यो पैसाहरू युज गर्दाखेरि उहाँहरू बाँकीदेखि पनि बाँच्ने अनि उहाँहरूले एउटा सस्टेनेबल लाइभलीहुड हामीले दिनु सक्छौँ होला भनेर त्यो हाम्रो पसल ट्रस्टले आउँदो 3 महिनाभित्रमा हामी लन्च गर्नेछौँ।
कालेबुङ कलेज प्रवेश सूचना। प्रवेश सूची यस प्रकार रहेको छ। अनलाइन एडमिसन फारम बुझाउने मिति 27 मईदेखि 7 जुन 2019। अनलाइन रेजिस्ट्रेसन फी जम्मा गर्ने मिति 27 मईदेखि 10 जुन 2019। अनर्सको प्रथम मेरिट लिस्ट जारी हुने मिति 12 जुन 2019। अनर्स फर्स्ट लिस्टका लागि प्रवेश मिति 12 जुनदेखि 17 जुन 2019। अनर्सको दोस्रो मेरिट लिस्ट जारी हुने मिति 19 जुन 2019। अनर्स दोस्रो मेरिट लिस्टको निम्ति प्रवेश मिति 20 जुनदेखि 29 June 2019। Date of admission to program 20 जुनदेखि 29 जुन 2019। अनर्सको तेस्रो मेरिट लिस्ट जारी हुने मिति 2 जुलाई 2019। डकुमेन्टहरूको भेरिफिकेसन 3 जुलाईदेखि 6 जुलाई 2019। क्लास सुरु हुने मिति 7 जुलाई 2019। सम्पूर्ण शुल्कहरू एक्सिस ब्याङ्क कालेबुङमा कलेजको एडमिसन पोर्टल मार्फत कालेबुङ कलेजको नाममा जम्मा गरिनुपर्ने छ। सगरमाथा विजय दिवसको अवसरमा बुधबार सिलगढी दार्जिलिङ मोड स्थित प्रथम सगरमाथा विजेता तेन्जिङ नोर्गे शेर्पाको शालिग स्थलमा विशेष कार्यक्रम आयोजित गरिएको थियो। सिलगढीको पर्यावरण प्रेमी स्वयंसेवी सङ्गठन न्याफ अनि जलपाइगुडी विकास परिषदको पहलमा उक्त एभरेस्ट उत्सव कार्यक्रम आयोजित गरिएको थियो। संस्थाका सदस्यहरूद्वारा तेन्जिङ नोर्गेका शालिगमा माल्य अर्पणपछि आयोजित कार्यक्रममा वक्ताहरूले तेन्जिङ नोर्गेको जीवनी साथै उनको उपलब्धिहरूबारे बताए। कार्यक्रमको अवधि दुवै संस्थाका सदस्यहरूले सगरमाथा विजेता तेन्जिङ नोर्गे शेर्पालाई मरणोपरान्त भारत रत्न पुरस्कार प्रदान गरिनुपर्ने माग गरे।
আজকে এভারেস্ট জয়ের 66 বছর পূর্ণ হলো। 1953 সালের 29শে মে এই দিনটাতে আমাদের তেনজিং নোরগে শেরপা এবং স্যার এডমন্ড হিলারি এভারেস্ট সর্বোচ্চ শৃঙ্গ পৃথিবীর এভারেস্ট জয় করেছিলেন। তো এই দিনটাতে সারা পৃথিবী জুড়ে অ্যাজ এ এভারেস্ট ডে মানানো হয়। শিলিগুড়ি শহরে বহু দিন ধরে, বহু বছর ধরে এই দিনটাকে শিলিগুড়ি জলপাইগুড়ি ডেভেলপমেন্ট অথরিটি এবং ন্যাফের উদ্যোগে আমরা এটাকে অনুষ্ঠিত করে চলেছি। এবং এখানে বিভিন্ন ভাষাভাষী শেরপা কালচারাল অ্যাসোসিয়েশন থেকে শুরু করে বিভিন্ন পর্বতপ্রেমী মানুষ এখানে উপস্থিত হন। এই দিনটাতে তেনজিং নোরগে শেরপা এবং এডমন্ড হিলারিকে শ্রদ্ধা জানানো হয়, বিভিন্ন বক্তব্য রাখা হয়, কালচারাল প্রোগ্রাম করা হয়। তা আমাদের প্রত্যেক বছর একটা ডিমান্ড আমরা দীর্ঘদিন ধরে করে আসছি যে স্যার এডমন্ড হিলারিকে তার দেশ কিন্তু ভারতরত্ন, তার দেশ সর্বোচ্চ সম্মানে তার দেশ নিউজিল্যান্ড সরকার তাকে সর্বোচ্চ সম্মান দিয়েছে, কিন্তু আমাদের দেশ কিন্তু আমাদের দেশের সর্বোচ্চ সম্মান ভারতরত্ন কিন্তু আমাদের তেনজিং নোরগে শেরপাকে দেননি। আমরা প্রত্যেক বছর এই দাবি, এবারও আমরা দাবি রাজ্য সরকার কেন্দ্রীয় সরকারকে করছি, ভারতরত্ন আমাদের তেনজিং নোরগে শেরপাকে মরণোত্তর ভারতরত্ন সম্মান অবিলম্বে দেওয়া হোক।